नमस्कार। आज मैले यो कन्चिर्नुको बारेमा र यसको चाहिँ के व्यथालाई निको हुन्छ भनेर यो जानकारी दिँदैछु। यो हेर्नुहोस्, यो यसले काम के गर्छ, यो कुन रोगलाई ठिक गर्छ भने ठोकिएको, मर्किएको, चोट लागेलाई पनि यो कन्चिर्नुले ठिक गर्छ, पकाएर खानुपर्छ। यो तरिका म भनौँला। यो कन्चिर्नु के हो भनेर फेरि यस्ता कुराहरू आउँछन् भनेर मैले यो देखाउन लागिरहेको छु। चिनिने चिज भन्छु, देखाउनु पर्दैन। जुन अलि दुर्लभ चिज छन् त्यो चिज त राम्रोसँग हेरेपछि चिन्न सकिन्छ। यो हेर्नुहोस्, कन्चिर्नुको पात यस्तो हुन्छ र यसको डाँठ आँख्ला आँख्ला हुन्छ, नरम हुन्छ, माथि चाहिँ जरा आउँछ, यी आँख्ला आँख्ला छ। यो रोपौँ भने पनि पाइन्छ। यो जराबाट जहाँनिरको रोपिदिए पनि सर्छ पनि फेरि। यो डाँठ पात नभएको लहरो हो, लहरो भएर जान्छ। यो यस्तो आँख्ला आँख्ला हुन्छ। यसलाई धोइ पखाली पारेर कुटेर यसैको टुक्रा साना मसिना मसिना पारेर यति जति भयो भने एक मात्रालाई पुग्छ। यति जति यो सफा गरेर कुटेर बेसरी धुलो बनाएर खान सकियो भने यसको यो निचोरेर फाल्नै पर्दैन। यदि होइन रस मात्रै खान्छु भन्दा रस धेरै आउँदैन फेरि। बेसरी धुलो बनाएर कुटेर खिरमा दुध ल्याउने, खिर पकाउने कुरो त सबैलाई थाहा छ। त्यो खिरमा त्यो कुटेको धुलो त्यहीँ लगाइदिने। दुई चारवटा मरिच पनि पिँधेर राख्नुहोस् र गुलियो सखर राख्नुहोस्। यदि सखर मिल्दैन भने मिश्री थोरै राखेर खिर पकाएर जसलाई त्यो असर परेको छ, ठोकिया छ, मर्किया छ, घाउचोट लागेको छ भनेपछि त्यो व्यक्तिलाई दिनलाई एक मात्रालाई यति मैले भनिहालेँ। धेरैजनाले खानु छ भने अब यो दुई तिनजनाले खानु छ भने यो यति जति सबै राख्नु पर्यो। दिनको दुई टाइम चाहिँ यो खिर बनाएर दुधमा पकाएर खानुभयो भने ठोकिएको चोट, घाउचोट लाग्या, हात गोडा मर्किन्छ कहिलेकाहीँ, अब मर्केको, ठोकिएको, चोट लागेको त्यत्तिकै पनि ढाड कम्मर दुखेको छ, अब यस्तो नसा च्यापिने ओर्ने भएको चाहिँ यसले ठिक गर्छ भन्दिनँ म। त्यत्तिकै ढाड कम्मर दुखेको छ, पाता पाखुरा दुखेको छ, जिउ दुखेको छ भने चाहिँ फेरि यसले ठिक हुन्छ। अन्तभित्र इफेक्ट नपरे हुनु पर्यो, त्यत्तिकै दुखेको चाहिँ यो चिज खाएपछि त्यो पनि ठिक हुन्छ। ठोके मर्केको चोट लागेको त यो इलाज औषधि नै हो। यो चिज राम्रोसँग चिन्नुहोस् र यसको जरा हुन्छ आँख्ला आँख्लामा, आँख्लामा लहरामा पनि जरै हुने रहेछ। यो जहाँनिरको सार्दा पनि सर्छ। यसलाई जगाएर गमलामा, करेसा बारी छ भने करेसा बारीमा लाउनु भयो भने त झन् धेरै सप्रेर आउँछ। यो गमलाको हो, गमलामा पनि यत्तिको भएर आउँछ। यो औषधि हेरेर चिनेर गर्नुहोस्, धेरै सजिलो हुन्छ। ठोक्यो मर्क्यो भनेपछि यो चिज खोजेर ल्याएर खान सकियो भने यसले त यो पात डाँठसहित पनि खेर हाल्नु पर्दैन। यी सब कुटेर यी डाँठ पातले पनि काम गर्छ। यो त भइगयो। हेर्नुहोस्, यसको खाने तरिका चाहिँ पुर्याउनुहोस्। दुध लिएर आएर खिर पकाउन त थाहा छ। अब भ्यालीतिर सहरतिर सहर बजारमा हुनुहुन्छ भने प्याकेटको ल्याउनु भयो भने पनि एक प्याकेटै मात्रै भए पनि हुन्छ। थोरै चामल राख्ने, औषधि नै खाने हो, अगाउने भन्दा पनि। यो खानालाई जुन बेला खाए पनि हुन्छ, खाली पेटमा खाए पनि हुन्छ, दिउँसोको नास्ता खाजामा खाए पनि हुन्छ, बिहानै खाँदा पनि भयो, भात खाने बेला खाए पनि। यो खानालाई फेरि यो ट्याम ऊ ट्याम भन्नु पर्दैन। आफूले बनाउन तयार गर्न कति बेला सकियो ट्याक्क खाने, बिरामीलाई खान दिने। यसले धेरैवटा रोगलाई काम गर्छ। यो यसबाट चिप्लो पदार्थहरू निस्कन्छ, यसबाट यसको रस भनेको एकदम चिप्लो हुन्छ, त्यसले हाम्रो हड्डीलाई मजबुत पनि गर्छ। र यो औषधि बनाएर खाने तरिका चाहिँ बुझ्नुहोस् र यो सब सेयर गरेर आफ्ना साथीभाइ छरछिमेकी सबैलाई पुर्याउनुहोस्। यो उपाय धेरै राम्रो हो। र गमलामा रोप्नुहोस्, करेसाबारी छ भने करेसाबारीमा रोप्नुहोस्, धेरै सौलाएर आउँछ। होइन भने गमलामा रोपे पनि हुन्छ। यो गमलाबाटै ल्याएको हुँ मैले। यो औषधि यो तरिकाले गर्नुहोस्। मैले दोहोऱ्याइ तेह्र्याइ भन्छु जुन कुरा पनि, किन भनेपछि एकचोटि भनेको याद हुँदैन, भिडियो हेरो एकचोटि भनेकोले यादै हुँदैन, या लेखेर राख्ने गर्नुहोस्। नहुने चिज मैले भनेको छैन, खाएर राम्रो हुन्छ भनेर यो चिज कुनै स्वार्थ बिना सबैलाई मैले सिकाइदिएको छु, देखाइदिएको छु। दुर्लभ चिजहरू छन् भने त्यो दुर्लभ चिज चाहिँ ल्याएर मैले देखाउने कोसिस गरेको छु, किनकि चिने हुँदैन सबैले। अब यसरी देखाइदिएपछि त अवश्य चिन्नुहुन्छ होला, यो सबै ठाउँमा चाहिँ हुँदैन। यो काठमाडौँ भ्यालीमा चाहिँ अहिले यो औषधिकै रूपमा आएर फेला पार्न पाइया मात्रै हो, होइन भने यो वन जङ्गलतिर पहरातिर रुखमा बेरिएर जान्छ, त्यस्तो ठाउँमा पाइन्छ यो। यसलाई हामीले चाहिँ अब कन्चिर्नु भनेर नै चिन्छौँ। ठाउँ ठाउँको यसको भाषा छुट्टै होला, हुन सक्ला, त्यो चाहिँ मलाई थाहा छैन अरू चाहिँ नाम यसको। हामीले जुन हो कन्चिर्नु भनेर चिन्यौँ। यसरी चिज देखाइदिएको छु, यो हेरेर यसको सदुपयोग गर्नुहोस्। ल हेर्नुहोस् यी चिजहरू, यति चिज भयो भने त निकै 5-7 मात्रै बनाएर खान पुग्छ, एउटा रोगीलाई यति भएपछि पुग्छ भने। र यसरी चाहिँ यो औषधि गर्नुहोस् भनेर मैले खोजेर ल्याएर चिन्न गाह्रो हुन्छ, चिन्न नसक्दाखेरि के हो के हो, अब कन्चिर्नु त भनेको थियो भन्नु होला भनेर मैले यो ल्याएर देखाएको छु। हेरेर यसको उपाय गर्नुहोस्। यति यति खानुभयो कुटेर भने पुग्छ। यो पातलाई नै फ्याँक्नु पर्दैन, यो सहित डाँठपात सहितै सबै कुटेर छोटो छोटो गिँड पार्नु, चक्कुले एकदम छोटो छोटो एक एक इन्चको जस्तो गिँड पारेर धुलो बनाएर कुट्नुहोस्, अथवा मिक्सचर छ मिक्सचरमा पेल्नुहोस्। अब कस्तो ठाउँको आफ्नो बसाइ छ त्यो अनुसारले यसरी खानुहोस्। यो धेरै ठुलो इलाज औषधि हो। यो नगर्दा धेरै दिन दुःख पाइन्छ भने यो गरेपछि अब नदुख्ने औषधि खाएर त बिसोक त हुँदैन, एन्टिबायोटिक खानु पर्यो। नदुख्ने औषधि खायो भने त्यसले पनि असरै गरे हुन्छ, एन्टिबायोटिकले पनि असरै गरे हुन्छ, ग्यास्ट्रिक उत्पत्ति गर्छ, मृगौलालाई गाह्रो हुन्छ। यो भनेको जडिबुटी हो, यसले कसैलाई केहीमा पनि असर गर्दैन। यो केही नभएकाले पनि खान सकिन्छ। यो पाइयो धेरै भयो भने केही नभएकाले पनि खिरमा बनाएर खायो भने हात गोडा दुख्ने जिउ दुख्ने त बिसोक हुन्छ कमसेकम। यसले चोटै लाग्नुपर्छ भन्ने होइन, लागेकालाई पनि बिसोक हो, नलागेकाले खाँदा पनि सन्चो राम्रो हुन्छ। यो बुझेर यसरी मैले औषधि देखाइदिएको छु। यो औषधि राम्रोसँग गर्नुहोस्। पछि पछि हेर्न मन लाग्छ भने त्यसलाई सेभ गरिराख्नलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सबैले हेर्न पाउँछन्। यो औषधि यही हो। राम्रोसँग यसको सदुपयोग गरेर उपाय गर्नुहोस्। सबलाई राम्रो होस् भनेर मैले खोजेर ल्याएर यति दुर्लभ चिज पनि देखाइदिएको छु।
राम्रोसँग हेरेर यसको लाभ उठाउन सबैले भनेर म यतिमा बिदा हुन्छु।